यसलाई के भन्छ? मुगलिन होइन?
मुगलिन।
यतिखेर हामी मुगलिन आइपुगेका छौँ। यो लेखान त भोइस ओभर गर त।
आदरणीय दर्शकहरू नमस्ते। तपाईँले अहिले हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै च्यानलमा। अहिले हामी चाहिँ मुगलिन आइसकेको छौँ। अब हामी पोखरा जाँदैछौँ। पहिलेको पुल हेर्नुहोस्, उतातिर थियो, अनि अहिले नयाँ पुल बनेको छ। यो नयाँ पुलबाट हामीले सवार गरिरहेका छौँ। हामी पोखरा जाने क्रममा छौँ। हाम्रो साथमा हुनुहुन्छ हाम्रो सम्पूर्ण आदरणीय टिमहरू हुनुहुन्छ। अनि यो पुल चाहिँ लगभग कति 2 वर्ष जतिमा बन्यो भन्ने कुरा पनि हामीले ठ्याक्कै जानकारी लिएका छैनौँ, तर पनि 2 वर्षमा बन्यो भन्ने कुरो पनि सुन्यो। यो एकदम आरामदायक पुल छ। अब यहाँनिर चाहिँ अलिकति थोरै गाह्रो पनि हुन्छ है। ल बिस्तारै।
यता माथि पहिरो पनि लागिरहेको छ है, बर्खाले गर्दाखेरि।
पहिरो जाला जस्तो भइरहेको छ दर्शकहरू। तपाईँहरूलाई हामीले विभिन्न
अगाडिबाट ठुला ठुला टिप्परहरू आइरहेका छन्, बाह्र पाङ्ग्रे चक्के उयोहरू टिप्परहरू।
आइरहेका छन् होइन, विभिन्न अपडेटहरू देखाइरहेका छौँ तपाईँहरूलाई हाम्रो आफ्नै च्यानलहरूमा। तपाईँहरूले हाम्रो च्यानललाई पनि हेरिरहनु भएको छ भने पनि सुन्न सक्नुहुन्छ। म चाहिँ तपाईँकै पक्षता बोलिरहेको छु, आफ्नै मनकै साथी लेखान्त। दर्शकहरू, अगाडि हामी गइरहेका छौँ। हाम्रो गाडी पनि एकदमै गतिमा अगाडि बढिरहेको छ। हाम्रो क्यामेरामा हुनुहुन्छ एकदमै हाम्रो मिलनसार दिलीप विष्ट हो, पक्कै पनि उहाँले एकदम मजाले खिचिरहनु भएको छ। हाम्रो अलिकति थोरै टर्निङ आयो है। ओहो, दिदीहरूलाई धन्नै दिदीहरूलाई हामीले बचायौँ। दिदीहरूले बाटो क्रस गर्नेलाई यसो हेर्नुपर्छ, ख्याल गर्नुपर्छ भन्ने कुरा पनि जानकारी लिनुपर्छ होइन सर? टिभी आज हामी तपाईँलाई देखाउन गइरहेका छौँ यो मुगलिनभन्दा हामी लगभग 7 किलोमिटर अगाडि आएका छौँ। एउटा यस्तो झरना देखाउन गइरहेका छौँ। तपाईँहरूले पक्कै पनि यो झरना देखिसकेपछि लाग्न सक्छ हाम्रो नेपालमा कस्ता कस्ता ठाउँहरू छन् त भन्ने कुराहरू पनि देख्न सक्नुहुनेछ। हामीहरू एकदमै यो झरनाको बारेमा विशेषता गर्नुपर्दाखेरि यहाँको झरना माथिबाट एकदमै माथि उचाइबाट यो एकदम बगेर आएको झरना हो। तपाईँहरूले देखिरहनु भएको छ विभिन्न व्यक्तिहरू यहाँ यो झरनाको बारेमा हेर्न नुहाउन आउनुहुन्छ। यो धेरै माथिसम्म देखिएको छ, देख्न सक्नुहुन्छ। यो तपाईँहरूले माथि हामीले देखाउन गइरहेका छौँ। यो देखिसकेपछि हाम्रो नेपाल भनेको के त भन्ने कुराहरू पनि तपाईँहरूलाई थाहा हुन सक्छ नेपालको बारेमा। नेपालको यो माथि यो पुरै तारे भिर देख्न गइरहनु भएको, देखिरहनु भएको होला। पुरै यो तारे भिर हो। यो तारे भिरमा त तपाईँले पुरै यहाँ ढुङ्गाहरू देख्न सक्नुहुन्छ। यस दृश्यहरू देख्दाखेरि जो कोहीको पनि मन लोभिन सक्छ, जो कोहीले पनि एकदम मनोरम दृश्यहरू हो यो। यो देख्दाखेरि एकदमै रमणीय ठाउँ हो यो एकदम। अनि दर्शकहरू, यो दृश्यहरूको बारेमा तपाईँहरूलाई हामीले अवलोकन गराइरहेका छौँ। यहाँ विभिन्न सुटिङहरूको सुट पनि हुने गर्दो रहेछ, हुने गर्छ। हामी पनि कुनै दिन सुटिङहरूको तपाईँलाई जहाँ देखाउनेछौँ। यो चिज देखिसकेपछि तपाईँहरूलाई पनि लाग्न सक्छ एकदमै रमाइलो ठाउँ।
एकदमै रमाइलो मनोरम ठाउँ हो यो। तपाईँलाई यो बगिरहेको छ यो छल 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 यो चिसो पानीमा नुहाउन पाउँदा एकदमै मजा आउँछ। यो देख्नुहोस् त, यो कोही पनि रमाउने ठाउँ
हामीलाई घाँस मात्रै देखेको
यो कोही रमाउने ठाउँ हो यो। दर्शकहरू, तपाईँहरूलाई हामीले विभिन्न अपडेटहरू पनि दिइरहेका हुन्छौँ, देखाइरहेका छौँ होइन। हामीहरू यो देखिसकेपछि तपाईँहरूलाई हरेक कुना कन्दरामा जहाँबाट देशदेखि विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो दृश्यहरू हाम्रो नेपालको होइन, यो हाम्रो तपाईँको नारायणघाट त उतै परिहाल्यो होइन। यो मुगलिनभन्दा 7 किलोमिटर अगाडि यता पोखरा जाने बाटोमा पर्दछ यो झरना। यो झरनाको नाम के हो भन्ने कुरा हामीलाई पनि अलिकति जानकारी छैन। त्यो झरनालाई के भन्छ? झरनाको बारेमा अलिकति हामीलाई जानकारी दिनुपर्ने हो होइन। झरनाको नाम ठ्याक्कै झरनाको नाम चाहिँ हामीले तपाईँलाई जानकारी दिन सकेन, त्यसको लागि हामी एकदम I'm sorry भन्न चाहन्छौँ। तर पनि म एकपटक गएर पानी छुन्छु, तपाईँहरूलाई देखाउँछु। त्यो पानी एकदमै हरे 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 हो यो। रमाइलो लागिरहेको छ यो भिडियो देख्दैछ तपाईँले। एकदमै हेर्नुहोस् त, यो दृश्य देख्दाखेरि कसको मन नलोभेला र। पक्कै पनि हामी यो तपाईँलाई एकदम अप्ठ्यारो ठाउँमा गएर एकदम अप्ठ्यारो अप्ठ्यारो ठाउँमा गएर तपाईँलाई यो भिडियोहरूको दृश्यहरू पनि देखाउनेछौँ। यो जहाँ तपाईँले देख्नुभएको छ र त्योभन्दा भित्र गएर पनि अझ हामीले तपाईँलाई यो दृश्यहरू देखाउनेछौँ। तपाईँले त्यो सर्ट चाहिँ तपाईँले देख्नुहुन्छ ड्रोन क्यामेराबाट त्यो सर्ट देख्न सक्नुहुनेछ तपाईँले। हामीले तपाईँलाई यो पक्कै पनि देखाउनेछौँ यो दृश्यहरू। पुरा भिडियो हेर्दै हेर्दै पुरा भिडियो हेरिदिनु होला, किनकि यो हेरेपछि कमेन्ट गरिदिनु होला। हामीले तपाईँलाई यो हाम्रो पैसा कमाउने उद्देश्य नभन्दा पनि हामीले तपाईँलाई यो नेपालमा के छ त देख्नुभएको छ, एकदम जुम गरेर हामीले तपाईँलाई देखाइरहेका छौँ। यो ड्रोनको सर्टहरू पनि तपाईँले देखिरहनु भएको छ। यो ड्रोनको सर्टहरू गइरहेको छ। यो ड्रोनको सर्टमा तपाईँले यो पाउनुभएको छ। यो हामीले ड्रोन चलाइरहेका छौँ, बिस्तारै बिस्तारै गरिरहेका छौँ, भित्रभित्र कुरा कन्दरामा पनि तपाईँलाई देखाउन खोजिरहेका छौँ। यो हेर्नुभएको छ तपाईँले। पक्कै पनि यो दृश्य हेरेपछि हामीलाई तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्, नेपालको ठाउँहरू कस्तो ठाउँ छन्, कुन कुन ठाउँमा तपाईँहरू देख्न चाहनुहुन्छ, हामी त्यही ठाउँमा गएर तपाईँहरूलाई हामीले नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। अहिले हामी बिदा हुन चाहन्छौँ, फेरि अर्को अपडेट तपाईँलाई दिन चाहन्छौँ।
राम्रो पानी खाने आराम जाने ए ल ल ल आउनु मिल्छ भने मलाई फोन गरेर आउनु त, एउटा मेकानिक लिएर आउनु। त्यो पिच बाटैबाट आउने है, बस मार्गबाट छिरेर।
यहाँ उसको मात्रै खिचेर, सिङ्गरको मात्रै खिचेर अनि तल गएर खिचे भयो।
ओए काले, तिमी मगत गाउँमा नै छौ भने बगरको कुनै एउटा मेकानिकलाई फोन गरेर त्यो माथि पठाइदेऊ न त। ल ल ल यही हो, यही हो सानो, यही हो।
मान्छे पनि छन् त्यहाँ।
प्रोफाइल पारौँ भनेको बुढा उता माया माया धड्किन्छ छाती यहाँ। उडेर आउँ कि चरी चाहिँ गाउँ कि हावा चाहिँ उसले गीत गाउने हो, फिल दिने हो, तिमीले त्यही अनुसारको यस्तो यस्तो दिने है।
अब त्यहाँ गइसकेपछि अब खानपिन राम्रै हुन्छ।
कहाँ बसेको?
हामी पोखराबाट फर्किँदैछौँ, लगभग दमौली पुग्न लागेको छौँ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै रमाइलो दृश्य छ। यहाँनिर गाडीहरू पनि अगाडि बढिरहेको छ। आज धेरै राम्रो वेदर पनि खुलेको छ, सिनहरू धेरै राम्रो राम्रो देखिरहेको छ। पारीको गाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले, निकै रमाइलो गाउँ छ। यहाँ हेर्नुहोस्, पारी पारी धेरै रमाइलो रमाइलो ठाउँ छ, एकदम रमाइलो दृश्यहरू देख्नलाई एकदम हावापानी स्वच्छ सुन्दरता धेरै राम्रो छ। हाम्रो नेपाल साँच्चीकै सुन्दरताको धनी देश, साँच्चीकै धेरै राम्रो देश। हेर्नुहोस्, निकै नै रमाइलो ठाउँ छौँ हामी यतिखेर। हामी काठमाडौँतर्फ लागिरहेका छौँ हाम्रा साथीहरूको साथमा। तपाईँहरू अगाडि देख्दै हुनुहुन्छ यो दमौलीमा जुन लामो पुल छ, यी हेर्नुहोस्। यो पुलमा चाहिँ सास नफेरिकन यो पुल पार गर्यो भने आत्मादेखि मनदेखि जे कुरा माग्यो त्यो कुरा पुरा हुन्छ अरे भन्ने जुन जोडीहरू आउनुहुन्छ उहाँ जोडीहरूले अनि फ्यामिलीहरूले चाहिँ माग्नुहुन्छ अरे। यसमा चाहिँ जे इच्छा लागेको मनको कुरा माग्दाखेरि पुरा हुन्छ अरे भन्ने छ। सो म पनि दुई तिनचोटि त मैले पनि मनदेखि मागेको छु कि यो मेरो कुनै पनि इच्छा पुरा होस् भनेर। देख्नुहुन्छ तपाईँले कि निकै लामो पुल छ। यदि तपाईँहरू कसैले यो पुल तरिसक्नु भएको छ त्यस्तै गरी भनेदेखि कमेन्टमा हामीलाई सेयर गर्नुहोला, भन्नुहोला तपाईँहरूको मनको इच्छा पनि पुरा भएको छ कि छैन, तपाईँहरूलाई विश्वास छ कि छैन यो पुलको विषयमा है।
हेऱ्यो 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 नानी, यो एकहोरो घोराइछ, किन घोरा? त्यसलाई हेरेर अचम्मै पऱ्यो तिमी, त्यो एकहोरो भइरहेछ।
सरले भनिहाल्नुहुन्छ।
पुग्छ सर, सर पुग्छ। क्यामेरा यतै फर्काउनुहोस् लेखुतिर।
यतिखेर हामी पोखराको फेवातालमा छौँ, हाम्रो सुटिङको क्रममा छौँ,
लेखु, तिमीले बना पनि चलाएको छौ, तर एकहोरो है सम्झिरहेछौ तिमीले। उहाँ बिहा गरेको के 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 गरेको
भिडियोको सुट भइरहेछ। हाम्रो क्यामेरामा हुनुहुन्छ दिलीप विष्ट सर, आर्टिस्टमा हुनुहुन्छ लेखान्त भुसाल र युनिसा ढुङ्गाना। हाम्रो यस भिडियोको डाइरेक्सन गरिराख्नु भएको छ सापटी काका हाम्रो भाइ हुनुहुन्छ, गायक उतापट्टि छेउमा भाइ हुनुहुन्छ, टेक्निसियन लाइटम्यान भाइ।
एकहोरो एकहोरो सोच्यो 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 पुग्यो। अब सर ओर्लेर नानीले डुङ्गाबाट एक झपड हानेको लिने हो।
रमणीय दृश्य खिच्दैछौँ यतिखेर हामी पोखराको फेवाताल।
अँ, यहीँ लिने हो, यहाँबाट ल यहीँ ल्याउनु पऱ्यो नि त।
तपाईँहरूले देख्न सक्नुहुन्छ,
उसले सोचिरहेको छ।
निकै नै रमाइलो दृश्य छ। हेर्नुहोस्, यहाँ बोटहरू टन्नै छन्। बिहान पानी परेको कारणले गर्दाखेरि अलिकता लेट भयो, नत्र यतिखेर मान्छेहरू धेरै भइसक्थे बोटमा। भर्खर भर्खर मान्छेहरू आउने क्रम छ फेवाताल घुम्नको लागि। निकै नै रमाइलो र एकदमै प्रख्यात ठाउँ हो यो पोखराको फेवाताल, तपाईँहरूले नि देख्न सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो दृश्य देखिन्छ यहाँबाट। हाम्रो सुटिङ सुरु भइरहेको छ। यतिखेर लेखान्त भुसालले।
आउँछ, तल आउँछ त्यो।
उडेर जाउँ कि भने बेला
उयो यस्तो छ क्या, यस्तो
ल दुईजना केटा र केटी। फेरि यो भिस्ता दुईजनाको ड्रोन साथ हान्ने भनेको सर के हुन्छ?
यिनीहरू आइरहेछन्, कसरी हान्ने?
यिनीहरू त जान्छन् अब, सिद्धिहाल्यो। ओए आइज, खोइ मोडल खोइ
तर यिनीहरू
ड्रोन ल्याउनु पऱ्यो नि त।
ड्रोन हुन्छ
वहीँ छ, परेछ।
हो र? त्यहाँ त हेर्दै जानु त, लिएर आउनु त तपाईँ।
जाऊ न तिमी कुदेर, मलाई जाऊ न बाबा, कुदेर जाऊ न।
म जान्न कि जान्न।
ऊ भाइलाई पठाउनु, भाइलाई
ड्रोन लिएर आउनु न त।
लिएर आउँछु भनेर बेला एक मात्र काट्नु। उ त्यो भाइलाई, उता उता उता। कुन अहिले ल्याए यहाँ आऊ त।
ड्रोन यहाँ छैन कि।
लाउ लाइट र गिटार चाहिँदैन।
लिएर आइहाल्छ त भाइले। अँ के क्या छुला चाहिँ गरेर आउँछ यार, हान्न आउने जस्तो आउँछ। साह्रै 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 रमाइलो पोखरा। तपाईँहरूलाई कस्तो लाग्छ? हेर्नुहोस् त यहाँ निकै रमाइलो। दिलीप सर के गर्दै हुनुहुन्छ?
म ड्रोन सेटिङ गर्दैछु।
कस्तो लागिरहेछ हजुरलाई पोखरा?
एकदम रमाइलो भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ, सुटिङहरू चलिरहेछ।
के रे?
के भन्यो?
ओके सुरु गर। गीत त्यही है, गीत त्यही हो भाइ, यहाँ हुन्न।
हेलो,
कुत्तै त्यसरी आइदिन्छ नि, कसरी उडाउने के ड्रोन?
यहाँबाट सिधा मात्रै जानु न, उता नजानु।
लिपसिङ पनि दुइटैले के अरे लेखन त लिपसिङ देऊ है।
समस्या दिन्छ कि जस्तो लागिरहेछ मलाई, हावा हावा लगाएर।
यहाँ अब नानीतिर
एकचोटि ल्याउँ ल, फेरि एकचोटि ल्याउँ है।
फेरि एकचोटि यो गीतलाई त मिल्छ, मलाई मिल्दैन।
तपाईँलाई मिल्छ।
ल जाऊँ, कफी सप जाने।